नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म प्रकाश पाठक उपस्थित भएको छु। जनचासोका विभिन्न विषयमा अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रम रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7 बजेदेखि आधा घण्टा हरेक दिन सुन्दै आउनु भएको छ। कार्यक्रममा आज हामी आइतबारबाट औपचारिक रूपमा सुरु हुने 13औं दक्षिण एसियाली खेलकुदका लागि करातेको तयारीका विषयमा प्रमुख प्रशिक्षक मदन उप्रेतीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथि प्रमुख प्रशिक्षक मदन उप्रेतीलाई कुनै प्रश्न वा जिज्ञासा राख्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 55 41 906मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। सन् 1999मा काठमाडौँमा भएको आठौं सागदेखि सहभागिता जनाएको करातेले दक्षिण एसियाली खेलकुदमा नेपालको गौरवशाली इतिहास कायम गरेको छ। सहभागिताकै वर्ष नेपाललाई 14 स्वर्ण, 1 रजत र 1 काँस्य दिलाएको करातेले 11औं सागमा भने 3 स्वर्ण पदक हात पारेको थियो। 12औं सागमा समावेश नभएको करातेबाट नेपालले यो पटक 6 देखि 8वटा स्वर्ण जित्ने लक्ष्य राखेको छ। मुख्य गरी काता इभेन्टमा महिला खेलाडीबाट आशा गरिएको यो खेलले आफ्नो लक्ष्य हासिलका लागि गरिरहेको तयारीका विषयमा केन्द्रित रहेर आज हामी प्रमुख प्रशिक्षक मदन उप्रेतीसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि मुख्य प्रशिक्षक उप्रेती यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मदनज्यू नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार। नमस्कार।
पहिलो सहभागितामै 14 स्वर्ण सहित 16 पदक जितेको करातेको तयारी कस्तो छ 13औं दक्षिण एसियाली खेलकुदका लागि?
अहिले अब एकदमै राम्रै हिसाबले गइरहेको छ। हामीले जो सेलेक्सन 4जना खेलाडी एउटा इभेन्टमा राखेर गऱ्यौँ त्यो नै ऐतिहासिक हो। आठौँ साफ गेम पछाडि एउटा वेटमा 4जना खेलाडी राखेर सेलेक्सन गरेको यो 20 वर्ष पछाडि यो 13औं हो। त्यसैले पनि मलाई लाग्छ यो उत्कृष्टतिर अभिमुख भइरहेको छ।
अब 6 देखि 8वटा स्वर्ण हामी जित्छौँ भनेर आशा गरिएको छ करातेबाट। यो समग्र तयारी र खेलाडीहरूको अहिलेको मनोबललाई मूल्याङ्कन गर्दा त्यो लक्ष्य बढ्ने, घट्ने अथवा तटस्थ रहने के छ अवस्था?
होइन, यो वर्षाको बाढी जस्तो बढ्ने घट्ने भन्दा पनि हाम्रो प्राविधिक दृष्टिकोण चाहिँ के हो भनेदेखि ट्रायल म्याच हामीहरूको बङ्गलादेशमा भयो, त्यसमा हामीले 8वटा 9वटा स्वर्ण पदक ल्यायौँ होइन। अब यसमा होम ग्राउन्ड भएकाले मलाई लाग्छ नघट्नुपर्ने हो।
भनेपछि हामी 6 देखि 8वटा स्वर्णको आशा करातेबाट गर्न सक्छौँ।
त्यो चाहिँ कन्फर्म गर्न सक्छौँ।
अब यही प्रतियोगिताका लागि भनेर तपाईँहरूले 15 दिन मलेसियामा बन्द प्रशिक्षणमा पनि खेलाडीहरूलाई पठाउनु भएको छ। हाम्रो सबल पक्ष केलाई मान्ने यो अवस्थामा?
अब यस्तो हो, देशभित्रै होम ग्राउन्डमै खेल्ने, होम ग्राउन्डमै रेगुलर ट्रेनिङ गर्दा उनीहरूलाई अलिकति मोनोटोनस बढिराखेको अवस्थाले उनीहरूले बाहिर जाने, अब बाहिरको गुरु ल्याउने पनि हामीले गऱ्यौँ, यहाँ ल्याएर 10-11 दिन यहाँ पनि ट्रेनिङ गऱ्यौँ। अब उनीहरूले बाहिर गएर एउटा रिफ्रेस पनि हुने र बाहिरको एउटा वातावरणमा ट्रेनिङ गर्दा हामीहरूको पर्फर्मेन्स अझै बढ्छ। त्यसमा पनि अब फिजिकल्ली त अब उनीहरू स्ट्रङ नै थिए, अब मेन्टली उनीहरूलाई रिफ्रेस पनि होस् र त्यहाँको अलिकति उच्च स्तरीय ट्रेनिङ जो चाहिँ दिशानिर्देश गर्ने खालको, गोललाई लक्ष्य गर्ने खालको ट्रेनिङ गर्नको लागि पनि पठाइएको हो। त्यो पनि हाम्रो 10 दिन 11 दिनको ट्रेनिङ पनि त्योबाट धेरै उनीहरूले उपलब्धि प्राप्त गरेका छन्।
अब भारतले सहभागिता नजनाउने भनेको छ, त्यसको असर नेपालको समग्र टिममा अथवा नेपालको समग्र खेलाडीहरूले लिन सक्ने अवस्था रहन्छ कि रहँदैन?
त्यसको खास असर चाहिँ हामीहरूको अब पहिला आठौँको कन्डिसन हेर्ने हो भनेदेखि हाम्रा सबै महिला फाइटर खेलाडीहरू चाहिँ फाइनलमा इन्डियासँग परेको थियो, उनीहरूलाई सजिलै पराजित गरेर उनीहरूले गोल्ड मेडल ल्याए। अब अहिले पनि उनीहरूको दुई तिनवटा वेटमा अलिक राम्रो देखिया छ। अब यो एसियन लेभलमा खेलेका अब बोइजहरू पनि, अब लेडिजहरूको हिसाबमा अब काँटामा उनीहरूभन्दा राम्रै छौँ भन्ने कुरो बङ्गलादेशमा उनीहरू पार्टिसिपेट भइसकेका छन् र उनीहरूलाई जितेरै हाम्रो काता इभेन्टले जितेको छ र उनीहरू आउँदा चाहिँ हाम्रो लागि राम्रो नै हुन्छ जस्तो लाग्छ। किनभनेदेखि अब इन्डिया साहबको चाहिँ राजा भएर कुदिराखेको मान्छे उसैलाई जितेर चाहिँ हामीले चाहिँ फर्स्ट भयौँ भन्दाखेरि चाहिँ त्यो अझै राम्रो हुने थियो। अब नआउँदाखेरि हामीलाई घटबढमा कुनै असर पर्दैन।
अब जम्मा हामी 32 जना अथवा भनौँ 31 जना, एकजना दोहोरिनु भएको छ। 32 जना खेलाडीले 19वटा इभेन्टका स्पर्धामा प्रतिस्पर्धा गरिरहेको अवस्था छौँ।
हजुर,
खेलाडीहरूको समग्र मनोबल चाहिँ कतिको उच्च पाउनु भएको छ? घरेलु मैदानमा हुने प्रतियोगिता अथवा यो प्रतियोगितामा चाहिँ मैले पनि केही न केही योगदान दिनुपर्छ भन्ने अथवा नेपालका लागि पदक दिलाउनुपर्छ भन्ने मनोबल चाहिँ एउटा प्रशिक्षणका क्रममा खेलाडीहरूबाट कसरी व्यक्त भइरहेको छ अहिले?
होइन, उनीहरू एकदमै यसरी लागिराखेका छन् कि उनीहरूको टेक्निकल्ली शारीरिक कमजोर भए पनि भावनात्मक रूपमा साइकोलोजिकल्ली चाहिँ उनीहरू एकदमै स्ट्रङ भएका छन्। किन भन्दाखेरि उनीहरूले बङ्गलादेशमा र यो उसको ट्रेनिङ लिएर आइसकेपछि हामी यो लेभलमा रहेछौँ है भनेर जब थाहा पाउँछ, आफ्नो प्रतिद्वन्द्वीलाई चाहिँ आफ्नो स्तर थाहा पाइसकेपछि हामी सक्छौँ भन्ने त्यो हिम्मत चाहिँ उनीहरूलाई बढेको छ।
भनेपछि हामीले खेलाडीहरूको मनोबललाई पनि मूल्याङ्कन गर्दा हाम्रो लक्ष्यभन्दा केही माथि जान सक्ने केही सङ्केतहरू पनि छन्।
छन्, एकदम एकदम।
अब यो नेतृत्व, प्राविधिक र व्यवस्थापन पक्षको कमजोरीले खेलाडीहरूको मनोबलमा केही न केही असर गरिरहेको छ करातेमा भन्नेहरू पनि छन् अहिले। अब जुन किसिमले तयारी गरिरहेका छौँ अथवा जुन किसिमको एउटा वातावरणमा उनीहरूले प्रशिक्षणको अवसर पाइरहेका छन्, यसले पनि केही न केही भित्री रूपमा प्रभाव पारिरहेको छ, त्यसको असर नतिजामा पनि देखिने हो कि भन्ने शङ्का पनि त बाहिर त भइरहेको छ नि प्रशिक्षकज्यू।
ठ्याक्कै यो एकदम एकदमै राम्रो क्वेसन सोध्नुभयो। यसमा म के भन्छु भनेदेखि यो खेलाडी एकदम नयाँ नेभिस खेलाडी होइनन्। यिनीहरू चाहिँ हिजो अब यो व्यवस्थापक के भन्दाखेरि पनि हिजो राष्ट्रिय अन्तर्राष्ट्रिय महासङ्घ भएर आइराखेका बेला पनि यी खेलाडीले त्यो अवस्था हेरिराखेका थिए, होइन। तिनै खेलाडी दुइटै टिमबाट अहिले संयोजन भएर चाहिँ दुइटै महासङ्घ एकीकरण भएर आएको छ। र उनीहरूलाई के लागेको छ भनेदेखि हिजोको जस्तो हामी कतै पलायन हुनुपर्ने, कतै चाहिँ हेपिनुपर्ने, काहीँ चाहिँ असुविधाबाट के भनेदेखि वञ्चित हुनुपर्ने जस्ता कुराहरू चाहिँ उनीहरूको मनोसाइकोलोजीमा छैन। नजाने बाहिरपट्टि अब खेलाडीलाई असर पर्ने खालको यस्तो कुरा भयो कराटेमा, यहाँ विवाद भयो भन्ने खालको त देखिएको छ। तर अब हाम्रो खेलाडीको मनोभावना परिपक्व भइसकेको छ, किनभने वर्षौँ 8 वर्ष अगाडिदेखि उनीहरूले यो रिहर्सल देखिराखेका छन् र अहिले अब संयोजनमा आएर यी सानातिना खतरा खुत्रुक भएको कुरोमा उनीहरूलाई मलाई लाग्छ दिमागी रूपमा कुनै असर परेको छैन।
भनेपछि अहिले पछिल्लो समय नेतृत्व र व्यवस्थापनको पक्षमा खेलाडीहरू पनि सन्तुष्टै भएर अगाडि बढिरहेको अवस्था हो।
हजुर, एकदम एकदम एकदम।
अब प्रविधिको विषय पनि जोडिन्छ खेलको पछिल्लो व्यवसायीकरणसँगै यो प्रविधि पनि खेलमा चाहिँ जोडिएर आउने गरेको अवस्था छ। प्राविधिक रूपमा चाहिँ हाम्रा खेलाडीहरूले कतिको सक्षमता प्रदर्शन गर्न सक्छन् अथवा त्यो प्रविधिसँग नजिक रहेर खेलमा त्यही अनुसारको प्रदर्शन गर्न सक्ने अवस्था चाहिँ छ कि छैन?
एकदम। अब खेलै भनेको अहिलेको आधुनिक युगमा विज्ञान हो। खेल त अब खेलेर जित्ने कुरा एउटा भयो, तर त्यो समस्त गतमा भन्दाखेरि एउटै शब्दमा भन्दा खेल विज्ञान हो। खेल्नु भनेको त्यसै कुदेर सयौँजना जित्नु मात्रै होइन, उसको फिजिकल्ली, उसका हार्मोनका कुराहरू, उसको विचारका कुराहरू, उसका जोइन्टका कुराहरू, उसका मसलका कुराहरू, उसका मस्तिष्कका कुराहरू जोडिने भएकोले यो विज्ञानै हो। अब म चाहिँ के भन्छु भने मेरो पनि अलिक लामै समय यसमा खास गरेर खेलकुदभित्र कराटेमा बितेको कारणले मलाई के विश्वास छ भने यस्तै खेलाडीहरूलाई एउटा उचित वातावरण हामीले ल 13औं सकिने बित्तिकै हामीले एसियाको चाहिँ तयारी गर्ने हो र राष्ट्रले परिषदले चाहिँ त्यस्तो चाहिँ हामीलाई सङ्केत दिने हो भने हामी साफमा मात्रै होइन एसियामा पनि गोल्ड मेडल हान्न सक्छौँ। र हाम्रा खेलाडी त्यति के अरे फिजिकल्ली मेन्टल्ली स्ट्रङ छन्, तर प्राविधिक रूपमा जुन चेन्ज भएका कुराहरू, उनीहरूलाई जुन सुविधाका कुराहरू, उनीहरूलाई जुन तकनिकीका कुराहरू दिने कुरामा हामी कमी पनि रहँदैनौँ। मलाई लाग्छ विदेश जाने, विदेशमा विदेशी गुरुले ट्रेनिङ गराउने नै त्यो एसियन मेडलिस्ट ल्याउन सक्ने कुरो होइन। हामी आफैले एउटा विदेशी नल्याइकन तर हामीले देखेका कुराहरूलाई परिषदले व्यवस्थापन गरिदियो भने एउटा विदेशी नल्याइकन हामी एसियाको गोल्ड मेडल ल्याउन सक्ने हामीसँग क्यापासिटी छ।
मदनज्यू, जस्तो यो के पनि देखिन्छ हाम्रो परम्परा नै रहेको छ त्यो, जस्तो अब चाहिँ प्रतियोगिताहरू आए अथवा यस्ता इभेन्टहरू सुरु हुन लागे भनेर हामी छोटो समय तयारी गर्छौँ अथवा 2 महिना 3 महिनाको क्याम्प राखेर खेलाडीहरूलाई चाहिँ तयारीमा जुटाउँछौँ। तर यो प्रशिक्षणले पनि निरन्तरता पाउन सकेको खण्डमा ती कुराहरू माथि उठ्ने अथवा नतिजामा समग्र प्रभाव पर्ने अवस्था चाहिँ कतिको देख्नुहुन्छ? यो भन्दा अगाडिका केही प्रतियोगिताहरूमा पनि कन्टिन्यू प्रशिक्षणमा जाँदा त्यसले प्रभाव पारेका केही सकारात्मक उदाहरणहरू पनि छन्। तपाईँ चाहिँ के देख्नुहुन्छ एउटा प्रशिक्षकको आँखामा?
मेरो आँखाले के देख्छ भने आठौँ पछाडि लामो प्रशिक्षण यो 13औँमा भइराखेको छ। अरू देशले के गर्छ भने यो देश टुङ्गिने बित्तिकै, यो गेम टुङ्गिने बित्तिकै अर्को गेमको लागि उनीहरूले फेज आउट गरेर चाहिँ स्टार्ट गर्छन् ट्रेनिङ। हामीहरूको यो परम्परै हो, 60 वर्षको खेलकुदको उमेरमा यो हाम्रो परम्परै हो कि गेम आउन आँटो, अब लुगा तयार गर, ड्रेस तयार गर, ट्रेनिङ गर, गेम गरेर सेलेक्सन गरेर 1 महिना 2 महिना त्यो के अरे क्याम्पमा बस भन्ने खालको यो हिजो पञ्चायती राणाकालदेखि नै यो चलिआएको कुरा हो। तर अब यसलाई यसपालि केही परम्परा त तोडिया छ। अब सदस्यजी आउने बित्तिकै क्याम्पमा राख्नेदेखि लिएर सुविधाका कुराहरू यी यावत पाटा त छन्, तर व्यवस्थापकीय कुरोमा मलाई लाग्छ यसलाई अर्को पाटोमा जोडेर अब यहाँ भएका एज अफ भएका मान्छेहरूलाई चाहिँ बाहिर निकालेर अब नयाँ नेभिस खेलाडी नयाँहरूलाई ल्याएर चाहिँ हामीले फेरि ट्रेनिङ गरियो भनेदेखि मलाई लाग्छ यो चाहिँ एकदमै राम्रो सुरुवात हुनेछ र नेपालले एउटा नयाँ चमकदार नतिजा ल्याउन सक्छ।
अब जस्तो यो हामी 7वटा मुलुकसँग प्रतिस्पर्धा गरिरहेका छौँ घरेलु मैदानमा। घरेलु मैदानमा नेपालले खेलेका प्रतियोगिताहरूमा जुन आशा गरिएका छन्, आशातीत नै नतिजाहरू हात परिरहेको अवस्था पनि छ। हामी हाम्रा मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई मान्छौँ करातेमा?
खास गरेर अब लेडिजतर्फ हामीहरूको अब इन्डिया नआएपछि अब बङ्गलादेश र श्रीलङ्कै हो। उनीहरू बोइजहरूमा तुलनात्मक रूपमा अलिक कमजोर छन्। अब हामीले बोइजमा चाहिँ अलिकति स्ट्रङ पाकिस्तान हो। पाकिस्तानमा किनभने आठौँमा पनि एउटा गोल्ड मेडल लगायो र उनीहरूले अब अरू सी लेभलका एसिया लेभलका पनि टुर्नामेन्टहरू पार्टिसिपेट गरेर अलिक एक्सपिरियन्स छन्। बोइजहरू चाहिँ पाकिस्तानी हाम्रो मुख्य प्रतिद्वन्द्वी हुन्छ।
मदनज्यू, हामी कार्यक्रममा रहेका छौँ, केही बेर हामी ब्रेकमा जान्छौँ। ब्रेकपछि केही श्रोताका पनि प्रश्न लिएर आउनेछौँ। कृपया छोटो समयका लागि टेलिफोन सम्पर्कमै बसिदिन यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ रेडियो कान्तिपुरको तरङ्गमा कार्यक्रम the headline सुनिरहनु भएको छ। कार्यक्रममा आज हामी करातेका प्रमुख प्रशिक्षक मदन उप्रेतीसँग कुराकानी गरिरहेका छौँ। उप्रेतीज्यू, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
धन्यवाद।
हामी श्रोताहरूका प्रश्नभन्दा अगाडि केही मेरा पनि प्रश्न रहेका छन्। जस्तो खेलाडी छनौटमै नेपालमा चाहिँ मुख्य विवाद रहन्छ, खेलाडीहरू छनौट गर्ने अथवा युवाहरूलाई चाहिँ मौका दिने, पुरानालाई चाहिँ साइट लगाउँदै जाने अवस्था चाहिँ अलिकति हुँदैन। प्रशिक्षक अथवा एउटा केही व्यक्तिहरूको आडमा चाहिँ खेलाडीहरू छनौट गरिन्छ भन्ने आरोप पनि लागिरहेको छ। यसले समग्र नतिजामा पनि प्रभाव पारिरहेको अवस्था पनि देखिएको छ। यसपटक त्यस्तै छ अथवा त्यसमा केही परिवर्तन भएको छ?
हजुर।
यो खेलाडी छनौटका विषयमा करातेमा कसरी चाहिँ खेलाडीहरूको छनौट गर्नु भएको छ यसपटक तपाईँहरूले?
अच्छा, अब तपाईँले राम्रो क्वेसन उठाउनु हो। यो बेला बेला पत्र पत्रिकामा पनि आएको कुरा हो। अब यो के हो भने मलाई लाग्छ कराटेकै इतिहासमा, कराटे प्रतियोगिता जानुभन्दा अगाडि सेलेक्सन गर्ने इतिहासमा यो पहिलोचोटि हो र पत्र पत्रिकाले पनि लेखेको छ। र कराटेमा कुनै झमेला बेगर, कुनै डिस्टर्ब बेगर, कुनै चाहिँ रेफ्रीले हरायो भनेर आवाज बेगर यो पहिलोचोटि छनौट गरे हो। यसमा परिषदले अब खास गरेर अब सदस्यले पनि सपोर्ट गर्नुभयो कि बाहिरका रेफ्री ल्याएर त्यो निकै ठुलो खर्च लगानी हुन्थ्यो, त्यो गरिदिनु भयो र हामीले 6जना बाहिरका रेफ्री ल्याएर निष्पक्ष किसिमले गऱ्यौँ। अब खेलाडीहरूलाई पनि तपाईँले इन्डिभिजुअल पनि सोध्न सक्नुहुन्छ होइन, त्यसमा मान्छेको आँखा हो, 19-20मा माइक्रो सेकेन्डमा केही गल्ती हुन सक्छन्, तर यो सेलेक्सन अहिलेसम्मको कराटेको सर्वोत्कृष्ट भनेर पुराना प्रशिक्षकहरू, अब परिषदले पनि र पत्रकारहरूले पनि अब त्यो खालको चाहिँ एउटा प्रतिक्रिया दिनुभएको छ। कुरो रह्यो अब दुईजना खेलाडी जुन छन्, अब हामीले जम्मा 5जना, यो टिम इभेन्टको कुरा म यसलाई क्लियरेन्स गरिदिन्छु। टिम इभेन्टमा हामीहरूको 60, 67, 75, -84, +84मा सेकेन्ड हुने खेलाडीलाई हामीले टिममा राख्यौँ। अब जम्मा 7जना मान्छे चाहिन्थ्यो। अब त्यसमा बाहिरबाट आएको गुरुहरूले नै फर्स्ट र सेकेन्ड भएकोहरूलाई राख्दाखेरि 5जना सेलेक्ट भए। र अब दुईजना खेलाडीको सन्दर्भमा फेरि तपाईँले क्वेसन नउठाउने गरी म के भनिदिन्छु भनेदेखि दुईजना खेलाडीको सन्दर्भमा महासङ्घले अब त्यो टिममा हारेका मध्ये उत्कृष्टता, अब टिममा इभेन्ट भनेको तपाईँको वेट क्याटेगोरी हुँदैन, अब त्यहाँ 80-90 केजी पनि आएका हुन्छन्, त्यसमा खास गरेर इन्डिया, अब बङ्गलादेश, पाकिस्तानका चाहिँ अब हेभी वेटका मान्छेहरू आउँछन् टिममा खेल्न। हामीले चाहिँ कम्तीमा पनि हाम्रो साइज अनुसार 60भन्दा माथिको राखेर 5जना सेकेन्ड पनि राख्यौँ। तिनीहरू सेकेन्ड पनि अब हुन त हारेकै मान्छे हुन्। अरू हारेका थर्डभित्रबाट दुईजना अब नेपालमै हुँदैछ, त्यसमा चाहिँ अर्को इन्डिभिजुअलबाट पनि खेल्न सक्थ्यो, तर नेपालमै हुँदैछ। महासङ्घले चाहिँ होइन दुईजना हाम्रो खेलाडी छुट्टै हामी उ गरौँ, अहिले अब उत्कृष्टताको आधारमा, यिनीहरूको अनुभवको आधारमा, अनुशासनको आधारमा हामीले दुईजना खेलाडी छानौँ भन्ने कुरा उठ्दाखेरि तपाईँको विनोद शाक्य र दिगम्बर पन्त। अब विनोद शाक्य फर्स्ट 11औँको गोल्ड मेडलिस्ट पनि हो सागको, र उसले 3वटा अब सागमा पार्टिसिपेट पनि गरेको हो, र अर्को सिनियरको हिसाबले ऊ सिनियर पनि हो अहिले टिममै। अब यो एउटा उसको मार्क गरेर उसलाई एउटा राखियो। अब दिगम्बर पन्त भनेको अब यो सुदूरपश्चिमको खेलाडी हो, ऊ चाहिँ वर्ल्ड सितेरो कराटे फेडरेसनको वर्ल्ड च्याम्पियनसिप खेलेको र अहिलेसम्म उसले कन्टिन्यू 5वटा, 3वटादेखि 4वटा नेसनल गेममा चाहिँ उसले मेडलिस्ट पनि हो र पश्चिमाञ्चलको सबभन्दा उत्कृष्ट खेलाडी नै। फेरि हाइट वेटमा यी दुवैजना 80 केजीदेखि माथि हुन्। त्यसो हुँदा उनीहरू दुईजनालाई ऊ गरियो। त्यो गरिसकेपछि अलिकति केही विवाद आयो। अब तपाईँहरूलाई पनि यो थाहा छँदैछ। विवाद आइसकेपछि हामीले फेरि त्यसलाई उ गर्नलाई ल ठिकै छ नि त, सेलेक्सनै गरेर आउँछन् भनेदेखि सेलेक्सन गरौँ भनेपछि अब त्यो सेलेक्सन हामीले महासङ्घले तय गरेको सेलेक्सनको डेटमा चाहिँ तपाईँको 50-55 केजीका पनि खेलाडीहरू खेल्ने भनेर त्यहाँ उनीहरूले आपत्ति जनाए। अनि त्यो आपत्ति जनाइसकेपछि त्यो सेलेक्सन अब विवाद हुन्छ भन्ने हिसाबले महासङ्घले स्थगित गरेर उनीहरू दुवैजनालाई के अरे अगाडि बढायो। परिषदले त्यसलाई मान्य गरेर उनीहरू सामेल भइसक्यो, ट्रेनिङमा गइसकेका छन्।
हामीले धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ। हामीसँग 7 मिनट समय बाँकी छ। संक्षिप्त जवाबको अपेक्षा गर्छु प्रशिक्षकज्यूबाट। सिराहाबाट सोध्नु भएको छ चन्द्र राईले, यो कराते त हुन्छ तर यसको स्कोरिङमा हामी अलमलमा परिरहेका छौँ, यो कसरी चाहिँ पोइन्ट आउँछ अथवा यसको स्कोरिङ कसरी हुन्छ, थोरै जानकारी गराइदिनुहोस्।
हजुर हुन्छ, एकदम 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 राम्रो क्वेसन हो यो, आम पब्लिकले जान्ने कुरा। स्कोरिङको आधारमा यो सबै कुरा म भन्दिनँ। पन्चले हान्दाखेरि बेलभन्दा माथि र हात उँधो नलागिकन बडीमा लाग्दाखेरि 1 स्कोर हुन्छ र त्यस्तै बेलभन्दा माथि छातीभन्दा तल बिचको मिडल भागमा किकले हान्दा 2 स्कोर हुन्छ र घाँटीभन्दा माथि भन्नाले यो छातीको यो रुद्रघन्टीभन्दा माथिको जुन भाग छ वरिपरि टाउकाको, यो भागमा चाहिँ स्पोर्टिङ किक लाग्यो भने 3 अङ्क आउँछ र त्यसमा सिफ्ट गरेर लडाएर यदि पन्चले चाहिँ उसको ढाड जमिनमा सुतेको टाइममा पन्च चाहिँ एकुरेट टाइममा हान्यो भने त्यो पनि 3 अङ्क आउँछ। यसरी 1 2 3 अङ्क आएर चाहिँ यो 3 मिनटभित्र अङ्कको आधारमा आर्जित हुने खेल हो।
युएबाट सोध्नु भएको छ हामीलाई अनलाइनमा सुनेर युवराज मिश्रले, यो खेलाडीहरूको व्यवस्थापन अथवा खेलाडीहरूको खाने बस्ने र उनीहरूको दैनिक क्रियाकलापमा चाहिँ राज्यको लगानी पुगिरहेको छैन, यस्तो अवस्थामा खेलाडीहरूबाट हामीले सोचेभन्दा बढी आश गर्नु कतिको जायज हुन्छ प्रशिक्षकज्यू भनेर सोध्नु भएको छ।
हजुर होइन, त्यो एकदम जायज हो। अब जति आधुनिक युग आउँछ उनीहरूको माग डिमान्डहरू त बढ्न जरुरी छ, तर अहिले हिजोको तपाईँको गेमभन्दा अहिले चाहिँ अब पहिलो फेजमा 2000, 2200 र अहिले 2500, अब 2700 अन्तिममा गरेर यो अहिले नेपालकै सन्दर्भमा अहिलेसम्मको इतिहासमा सबभन्दा उत्कृष्ट यो सुविधा हो। अब त्यसमा उनीहरूलाई लजमा राखेर पकेट मनी केही 300-400 रुपियाँ प्रशिक्षकले व्यवस्थापन गरिदिएको छ, तर अहिले यो अभाविलो छैन। अब खानपिनमा पनि उनीहरूलाई अब वेट घटाउनेलाई त्यही किसिमको लिक्विड डाइटहरू दिएको छ, अब वेट बढाउनेलाई त्यसरी नै ठोस डाइटहरू, प्रोटिनहरू, कार्बोहाइड्रेट मिलाएर दिएको छ। त्यसले गर्दा अहिले चाहिँ त्यस्तो छैन। डिमान्ड गर्नु नराम्रो कुरो होइन, डिमान्ड गर्दै जाने हो र त्यो पुरा गर्दै जाने क्रम गर्नै पर्छ, तर अहिले नराम्रो छैन।
मोरङबाट सोध्नु भएको छ अम्बिका प्रसाद कोइरालाले, भारतले प्रतियोगितामा किन सहभागिता नजनाएको होला? यो नेपालमा चाहिँ हुने यो 13औं दक्षिण एसियाली खेलकुदमा भारतले केही खेलहरूमा सहभागिता नजनाउने निर्णय गरेको छ। यसको अर्थ भारतले यो सागलाई चाहिँ अलिकति किनारा लगाउँदै गएको हो कि अथवा उसले पनि अन्य मुलुकहरूलाई मौका दिनुपर्छ भन्ने भाव राखेको हो?
त्यो एकदम होइन। अन्य मुलुकलाई भाग दिने कुरो उसको अब त्यो भागबन्डा गर्ने अधिकार पनि होइन। कुरो के हो भने खास कुरो चुरो कुरो चाहिँ त्यहाँ एफिलिएटेड चाहिँ ओलम्पिक कमिटीसँग हुनुपर्ने, त्यो ओलम्पिक कमिटीसँग एफिलिएटेड नभएर जस्तो कराटेको सन्दर्भमा, अरू खेलमा म भन्न चाहन्न, कराटेको सम्बन्धमा त्यहाँ दुईवटा चाहिँ टिम छ। एउटा काई भनेको अल इन्डिया कराटे एसोसिएसन भन्ने छ, एउटा एआइकेएफ छ, अल इन्डिया कराटे फेडरेसन भन्ने छ। त्यो दुईटा टिम चाहिँ रिकग्नाइज छन् गभर्मेन्टबाट, तर अल इन्डिया कराटे फेडरेसन चाहिँ ओलम्पिकसँग छ, र यो चाहिँ इन्टरनेसनल WKF र AKF छ यो काई भन्ने चाहिँ। अब दुईटाले चाहिँ सुप्रिम कोर्टमा म आधिकारिक हुँ भनेर उनीहरूले दिइराखेका छन्। तर इन्डियाले 26 तारिक चाहिँ एउटा ओलम्पिक कमिटीले तिमीहरू दुइटैको नेसनल गेमका फर्स्ट र सेकेन्ड आऊ न त, म सेलेक्सन गरिदिन्छु भनेर उसले चाहिँ घोषणा पनि गरेको थियो। 26 तारिकसम्म यहाँ नेपालले पर्खिने पनि ऊ थियो, तर एउटाले म आउँदिनँ म आधिकारिक भनौँ, त्यो कारणले यो ओलम्पिकसँग एफिलिएटेड नभएको कारणले पार्टिसिपेट नभएको, अरू कुनै केही कारण छैन।
चापागाउँबाट सोध्नु भएको छ पुरुषोत्तम पोखरेलले, संवेदनशील र इमान्दार खेलाडी र उचित व्यवस्थापन कसरी गर्ने, नेपालमा त यो निकै समस्याको रूपमा देखिएको छ भनेर सोध्नु भएको छ।
एकदम राम्रो क्वेसन हो। यो के हो भने खेलकुदभित्रको भद्रगोल अहिले सबै पर्गेललाई म जान्न। खेलकुदभित्र गाउँमा अहिले जुन काम गरिराखेका मान्छेहरूलाई पनि मनमा लागेको छ म अन्तर्राष्ट्रिय खेलाडी हुन्छु, त्यस्ता मान्छे समेट्ने एउटा रोड म्याप खेलकुद राष्ट्रिय खेलकुद परिषदले ल्याउने कुरोमा र महासङ्घ, अब हाम्रो कराटे महासङ्घ हो, महासङ्घले ल्याउने कुरोमा केही कमी छ, त्यसमा म प्रशिक्षकको नाताले भन्छु। तर त्यो रोडम्याप यदि लागू गर्ने हो भनेदेखि गाउँका नयाँ प्रतिभाहरू चाहिँ आउन सक्छन् र त्यो अब समयको माग पनि हो। अब कोही चाहिँ अब गाउँमा हिजोको जस्तो सूचना बेगर बस्ने अवस्था पनि छैन। त्यसले गर्दा मलाई लाग्छ अब नयाँपन आउँछ जस्तो लाग्छ।
कमल मैनालीले सोध्नु भएको छ बारादशी झापाबाट, टेक्निक पनि भनिन्छ खेललाई, हाम्रा खेलाडी चाहिँ कतिको सक्षम छन् त्यसका लागि?
टेक्निकको कुरोमा अब यस्तो छ, अब मानिलिउँ मान्छेको अहिले बिहान उठ्दा ऊ कति आफ्नो शरीरलाई स्फूर्ति पाउँछ, ब्रेनी के छ होइन, यस्ता कुराले पनि त्यसलाई एफेक्ट गर्छ। र रिङभित्र पस्नुभन्दा अगाडि गुरुले कसरी ट्रिटमेन्ट गर्दैछ, त्यो पछाडि रिङभित्र पस्छ, गुरुले चाहिँ सङ्केतको रूपमा उसलाई कसरी इसारा गर्दैछ, ती सबै कुरा उसँग जोडिएर उसले चाहिँ आफ्नो प्रतिद्वन्द्वीलाई जित्ने हो। यसमा टेक्निक त निश्चित रूपमा लागू हुन्छै हुन्छ।
हामी कार्यक्रमको अन्तिममा छौँ प्रमुख प्रशिक्षकज्यू। जस्तो अब हामी आइतबारदेखि औपचारिक उद्घाटनमा रहनेछौँ 13औं दक्षिण एसियाली खेलकुद सागको काठमाडौँ, त्यसै गरी पोखरा र जनकपुरमा यसका चाहिँ विभिन्न इभेन्टहरू हुनेछन्। यो समग्र व्यवस्थापनलाई अथवा मुख्य गरी कराते र इन्डोर गेमका व्यवस्थापनलाई हेर्दा चाहिँ तपाईँ आफै कतिको सन्तुष्ट हुनुहुन्छ अहिलेसम्मको तयारी हेर्दा?
होइन, जुन किसिममा द्रुत गतिमा बढेको छ, हाम्रो त आखिरी हलभित्र हुने खेल हो। हलमा हाम्रो प्राय सबै तयारी नै छ। खेलाडीहरूले अस्तिसम्म त्यही ट्रेनिङ गरेको थियो, अहिले यो रिपेयरिङ र त्यो तयारीको लागि हामी त्यही बसेकै ठाउँमा होटेलले प्रोभाइड गरेको छ हल। त्यसले गर्दा हाम्रो कराटेको चाहिँ अब तयारी राम्रै छ। अब सबैको म फिल्ड हेर्न पनि गएको छुइनँ। अब रङ्गशाला पनि हिजो बेलुका हेर्दा झिलिमिली देख्दाखेरि त साँच्चै अस्ति त नहोला जस्तो लाग्थ्यो, हिजो बेलुका हेर्दा चाहिँ अब चाहिँ एकदमै पहिलाभन्दा ऐतिहासिक हुने रहेछ भन्ने मनमा लागेको छ।
हवस् त मदन सर, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। सँगै अब 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले 19वटा इभेन्टमा करातेका 19वटा इभेन्टमा प्रतिस्पर्धा गर्दैछ, 32 जना खेलाडीले त्यसमा सहभागिता जनाउँदैछन्। त्यसका लागि अग्रिम शुभकामना पनि।
ल, तपाईँहरूलाई पनि सम्पूर्ण परिवारलाई मेरो धन्यवाद।
हवस् त श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आज हामीले आसन्न 13औं दक्षिण एसियाली खेलकुदमा करातेबाट गरिएको आशा र अहिलेसम्मका तयारीका विषयमा प्रमुख प्रशिक्षक मदन उप्रेतीसँग कुराकानी गर्यौं। फरक प्रसङ्गमा अर्का अतिथिसँगको छलफल लिएर भोलि फेरि आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसँगै प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म प्रकाश पाठक बिदा हुन्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।